नेपाल प्रहरीको पछिल्लो अध्ययनले हत्या, हिंसा तथा बलात्कारका घटना उल्लेख्य रूपमा बढेको देखाएको छ। काठमाडौंमा आईतबार आयोजित समुदाय प्रहरी साझेदारी विषयक अन्तर्क्रियामा महानगरीय प्रहरी परिसर काठमाडौंले लागु औषध सेवन र सामाजिक सञ्जालको बढ्दो दुरुपयोगका कारण हत्या, हिंसा र बलात्कारका घटना गत वर्षको भन्दा झण्डै दोब्बरले बढेको जनाएको हो। प्रहरीका अनुसार पेशेवर अपराधीबाट हुने घटनाभन्दा सामाजिक विकृतिको कारण सृजित अपराध बढेको छ। 500वटा हत्याका घटनाको विश्लेषण गर्दा 153वटामा श्रीमानले श्रीमती र 30वटामा श्रीमतीले श्रीमानको हत्या गरेको पाइएको छ। 40% आत्महत्या सामाजिक सञ्जालको दुरुपयोगका कारण भएको प्रहरीको अध्ययनले देखाएको छ।
500वटा मर्डर केसको एनालिसिस गर्दा 153वटा मर्डर केसमा चाहिँ श्रीमानजीले श्रीमतीजीलाई मार्नु भएको छ। कारण विभिन्न छन्, तराईमा दाइजोको नियम होला, मादक पदार्थको देशभरि होला, तर अहिले सबभन्दा ठुलो अर्को चुनौतीको रूपमा आएको छ सामाजिक सञ्जालको दुरुपयोग।
प्रहरीले बलात्कारजन्य घटनामा 64% 18 वर्ष मुनिका बालिका पीडित भएको र उनीहरू पारिवारिक सदस्य, आफन्त, नातागोता, छिमेकी, सहकर्मी र शिक्षकबाट बलात्कृत हुने गरेको पनि जनाएको छ। यसअघि 16 वर्ष माथिका बालिकामाथि बलात्कारका दर बढी थियो। शान्ति सुरक्षा कायम र अपराध नियन्त्रण प्रहरीको एक्लो प्रयासले मात्र सम्भव नहुने भन्दै महानगरीय प्रहरी परिसर काठमाडौंले जनचेतना फैलाउने काममा सहयोग गर्न सबै वर्ग र समुदायलाई आग्रह गरेको छ।